टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलंकार। दर्शक महानुभावहरू, विशेष गरेर महाकुलुङ टेलिभिजनको स्क्रिनमा विभिन्न विधाका स्थापित अनि प्रतिष्ठित व्यक्तित्वहरूसँग संवाद गर्दै आउने सिलसिलामा आज मेरो सामिप्यमा सदाबहार नायक, एकदमै वरिष्ठ नायक भन्न रुचाउँछु, जय किशन बस्नेतज्यू हुनुहुन्छ र उहाँसँग आजको बसाइमा हामी अत्यन्तै रमाइलो कुराकानी गर्नेछौँ। उहाँको कलाकारिता करियरको विषयमा पनि जोड्नेछौँ, उहाँको फ्यामिलीको कुरा जोड्नेछौँ र अत्यन्तै तपाईँलाई एकदमै मनोरञ्जन दिने टाइपको फनी कुराकानी गर्नेछौँ। आउनुहोस्, म सर्वप्रथम जय किशन सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु, जे होस् अहिलेसम्म आरामै छु। आरामै भइरहन पाए राम्रो हुन्थ्यो, किनभने अहिले कोरोना छ होइन।
पक्कै पनि, एकदम एकदम एकदमै।
तर यो लकडाउनको बेला नि मैले धेरै फिल्म गरेँ। कति मलाई मन नपर्ने मान्छेहरूले होइन, यसलाई किन कोरोना लाग्दैन भन्छ अरे। अनि
त्यो चाहिँ बाहिर बाहिर हजुरले सुन्नुभएको मात्रै।
मलाई सुनाउँछन्, किनभने फिल्म लाइनमा मेरा नि छन् नि चेला चपेटाहरू, उनीहरूले सुनाउँछन् होइन।
पक्कै पनि, पक्कै पनि।
त्यसो अहिलेसम्म जोगिरहेको छु होइन,
तर त्यो रिक्स मोलेर भए पनि हजुरले काम गरिराख्नु भएको छ, काममा व्यस्त हुनुहुन्छ।
गरिरहेको छु। त्यो मैले मेरो लागि मात्रै गरिरहेको छैन कि, किनभने बिचको चरणमा के भइदियो भने जब कोरोना आयो त्यसपछि सब मान्छेहरू त्यो सामाजिक अभियन्ता भन्नेहरू अथवा समाजसेवी भन्नेहरू होइन, नेताहरू, पत्रकारहरू सबै होइन, दुनियाँ नेपाल संसारभरि फैलिएका नेपालीहरूसँग पैसा उठाउने करोडौँ अर्बौँ अनि लगाएर 10,000 रुपियाँ दिने कि।
हजुर। ओहो ओहो ओहो
अनि त्यसपछि नि त्यो भिडियो पनि बनाउने सबै
सबैले होइन, कमैले एकाइ दुईजनाले होइन?
99% 99% भन्दैछु, 99 किन मलाई थाहा छ कि म सबलाई चिन्छु होइन। अनि 99 पनि 98%
तर त्यसो चाहिँ हामीले चाहिँ गरेनौँ है दाइ, त्यसो चाहिँ हामी चाहिँ गर्दैनौँ होइन। जति उठ्छ त्यो त्यसमा जस्ताको जस्तै लगेर दिन्छौँ हामीले चाहिँ।
त्यो 2% पऱ्यो होला नि त, अझै अरू 2% पऱ्यो होला नि त, अरू पनि छन् नि त यसोमा एकदम राम्रो होइन।
हजुर, पक्कै पनि, पक्कै पनि।
मैले मिडियामा कुरा गरेर होइन, मिडियाको होइन कि नेताहरू यो अभियन्ताहरू भन्ने छ नि, अनि यो 10,000 दिने अनि सबै त्यो मिडिया बोलाउने अनि देखाउने होइन।
सामाजिक अभियन्ताहरू।
यो लकडाउन लागेपछि म आफूले पनि गरेको थिएँ त्यो मैले होइन, तर म आफ्नो पैसाले गरेको थिएँ कि मैले होइन, पर्सनल पैसाले मैले होइन
ओहो ए पर्सनल पैसाले भनेपछि हजुरको चाहिँ यदि सहयोग नै गर्नु पर्यो भने पर्सनल पैसाले गर्नुपर्छ, उठाएर होइन भन्ने कुरा आयो।
त्यो चिज मैले देखाएको पनि थिइनँ। जब कि मोबाइल टिभी मेरो आफ्नो पनि छ होइन, मोबाइल टिभी एउटा हालेको थिएँ मैले, एउटा हालेपछि पुलिसहरूले मलाई थर्कायो, प्रशासनले थर्कायो।
ए भनेपछि खिच्नु पनि भएन हजुरले?
कारण के थियो भने त्यो थर्काउने किन त्यो चाहिँ मलाई सही लाग्यो, किन कुनै पनि मिडियामा कसैलाई सहयोग गरेको चिज भिडियो फोटो नआओस् त्यो चाहिँ सही कुरो हो नि त होइन। मलाई सही लाग्यो, मैले एउटा चाहिँ हालेको छु मोबाइल टिभीमा अहिले पनि छ। त्यहाँ 217जनाले एपी हिमाल होटेल लगायत त्यो 3टा होटेल हामीले बुक गरेका थियौँ। अनि त्यो लगायत एउटा होइन हामीले टेन्ट पनि राखेका थियौँ। त्यो लगायत एकजना यहाँ मेरो साथी हुनुहुन्छ, उसको फ्ल्याट पनि होइन उता अहिले पछि खिचौँला, उसको फ्ल्याट पनि मैले ल्याएको थिएँ, अहिले यहीँ छ। त्यहाँ पनि मैले राखेको थिइनँ होइन, दुई चारजना त राखेको थिएँ मैले। अनि सबै खर्च मैले आफ्नो पर्सनल गरेको हो क्या।
ए
अनि त्यसपछि तर मैले कहीँ पनि देखेन। जब सरकारले उर्दी जारी गर्यो त्यो कुनै पनि ठाउँमा के अरे फेसबुक, युट्युब, टेलिभिजन कहीँ पनि सही लाग्यो मलाई, हो सही हो भनेर मैले पनि त्यसपछि हालिनँ। तर त्यो के रहेछ थाहा छ, जस्तो अहिले हालसालै टुँडिखेलमा जुन केही समाजसेवीहरूले खाना खुवाइरहेको थियो गरिबहरूलाई, अहिले हाम्रो नगरपालिकाको हाम्रो मेयरज्यूले के अरे होइन यो सहरको कुरूप भयो, एकदम नराम्रो भयो।
एकदमै एकदमै।
यो के थाहा छ यिनीहरूलाई के रहेछ भने नेताहरूलाई उनीहरूको बेइज्जत भयो क्या, यिनीहरूले आफूले के गर्न सकेन।
ओहो ओहो
अर्बौँ रुपियाँ के अरे कोरोनाको नाममा उठाए। पहिला त्यो 2072 सालको भुइँचालोमा आएको चामल हुन्छ नि, त्यो कुहिएर राखेर गोदाममा थन्काएको चामल न भुइँचालोको बेलामा बाँड्यो त्यही चामल, अनि त्यो अर्बौँ आफैले खाएर त्यो चामल के गरेर कति डल्ला परेको चामल तिमीहरूले देखाएको थियो होला नि।
पक्कै पनि, पक्कै पनि।
कति महाकुलुङ टेलिभिजन एकदम हाइलाइट छ अझैहरूको होइन।
त्यस्तो त होइन दाइ।
अनि होइन छ एउटा कुरा तिमीहरूले रिपोर्ट गर्यो होला, डल्लो परेको कुहिएको चामल हुन्थ्यो, कुहिएको दाल हुन्थ्यो, कुन थाहा छ त्यो 72 सालको भुइँचालोमा त्यो स्टक गरेको उनीहरूले त्यो बेलाको भुइँचालो पीडितलाई नदिएर लुगाको चामल दाल उनीहरूले त्यहाँ बाँडेको थियो कि।
हजुर दाइ। ओहो
त्यतिको भरमा छ सरकारले अर्बौँ उठाएर, तर के समाजसेवी मनले खुवाएको ठाउँमा उनीहरूले होइन सहरको कुरूप भयो। थुक्क नेताहरू तपाईँले त्यति थुक्नु बाहेक म के पनि भन्दैन, थोक्यो म थोक्छु, कानुन नलग्यो भने सिधाइन्छु।
नेताहरूलाई थुक दिनुभयो हजुरले। ओके, आज चाहिँ दाइको अलिकति पर्सनल कुराहरू पनि हामी गर्नेछौँ, विशेष गरेर यहाँको पारिवारिक कुरा पनि हामी जोड्नेछौँ। विशेष गरेर फर्स्ट अफ अल चाहिँ दाइको यो फेसको चमकको कुरा गरौँ। यो एकदमै हँसिलो रसिलो चेहरामा हुनुहुन्छ होइन, यो के कुरा छ? यतिका उमेर बितिसक्दा पनि 16-17 वर्षको त्यो 17 वर्षीय जवान जस्तै देखिनुहुन्छ, यो के कुरा छ दाइ?
होइन होइन, एउटा कुरा मलाई सबले यही
किनभने हजुरको फिल्म त हामीले होइन भर्खर भर्खर फिल्म हेर्न जानेका थियौँ कि त्यतिखेर होइन 10-12 वर्षको उमेरमा त्यहीदेखि नै हेर्दै आएको, त्यतिखेर पनि यही फेस देखियो।
होइन मलाई प्रायःले त्यही सोध्छ होइन, तर एउटा भन्ने मात्र होइन क्या, त्यो भन्ने सबै, किन म अलिक चाँडै सानो उमेरमा फिल्म लाइनमा आएँ। मेरो फर्स्ट फिल्म मन खेल्दाखेरि म 18 वर्ष 19 वर्षदेखि हेरेर आएँ अनि होइन, अनि
ए अँ अँ
उहाँ उता दिलीप बाउलाई आएर डिप्रेसनले
81 अहिले होइन 3-4 वर्षदेखि चाहिँ मलाई एकदमै यो प्रश्न आइरहेको छ, किन थाहा छ? मेरो छोरी जानी वर्ष त फिल्म खेल्थ्यो कि, यात्रा फिल्म, पञ्चायत, अनि त्यसपछि के अरे सुब्बा साहब, अनि परशुराम, अनि हिरो नम्बर 1,
अँ अँ
अनि
अहो
अनि ओ यसो छोरी यत्रो भइसक्यो, यो त बुढो भयो कि, यो त होइन।
अह
म खासमा मेरो उमेर धेरै भएको छैन कि, रियलमा भन्छु।
भनेपछि छोरी बेलैमा जन्माउनु भयो हजुरले?
एउटा कुरो होइन, मेरो उमेर मैले ढाँट्छु भने ढाँट्नु मिल्दैन।
अँ
हाम्रो भुवन दाईको फिल्म छ नि, फर्स्ट फिल्म जुनी, जुनी फिल्म बनाए जति वर्ष
अँ अहो
6-7 महिना चेकअप भएन नि त गाउँमा पछि
भयो म त्यति वर्ष भएन, आफै बताउनु।
अहो, भनेपछि ढाँट्न छल्न मिल्दैन रहेछ।
क्याम्पसम्म भएन।
किनभने त्यो फिल्ममा म खेल्दा छु जुनीमा, त्यो बेला भुवन दाई हिरो हुनुहुन्थ्यो।
अँ अँ
पहिला हाम्रो घर सिनेमागल थियो कि, अनि त्यो बेला पछि त्यो के अरे आयल निगम र एयरपोर्ट बन्ने बेला सरकारी अधिकरणमा परेर हामी थानकोट चाहिँ, अहिले म थानकोट काठमाडौँको होइन, त्यहाँ चाहिँ पहिलेदेखि थियो हाम्रो बाबु बाजेदेखि होइन।
अँ ओहो ओहो,
हिजो आएको
पुर्ख्यौली जग्गा जमिन।
पछि हामी यता यता गयौँ।
अँ
अनि हाम्रो बुवाहरू चाहिँ पहिला होइन, मेरो बुवा कर्णमान सिंह बस्थे,
आइहाल्यो नि अहिले। अघि दिउँसो सुजेर आएको थियो, बोलाएको थियो, खाने खाँदैन।
अँ
उहाँको चाहिँ सिनेमागल थियो कि।
अँ अँ
अनि
कति एकछिन बसेर गयो होला
हामी जन्मेको भुवन दाईको घरमा, भुवन केसी
ए, भुवन केसीको जन्म हजुरको जन्म भएको
मेरो।
के भन्दै भन्दा
भनेपछि त यो त नयाँ कुरा पो खोलिदिनु भयो त दाइ आज।
अनि यो धेरैलाई थाहा छ त्यो
अँ अँ
कस्तो भयो दसैँ तिहार?
सोबी दाई जन्मियो हो, हामी सिनेमा सोबी दाई पनि सिनेमामै
बब्बाल रमाइलो गरेर
अँ थानकोटमा।
होइन, सोबी दाई थानकोटमा जन्मियो हो, अनि म चाहिँ सिनेमामा जन्मियो।
ए हुनुहुन्थ्यो।
अनि सायद जयन्ती दिजु पनि सिनेमाकै हो जस्तो लाग्छ मलाई होइन,
अहो अहो
ल सर ल,
भने मतलब सोबी दाईको बहिनी मेरो दिदी कि, त्यो चाहिँ बिर्सेँ मैले होइन।
अह
म चाहिँ सिनेमामै जन्मेँ, भुवन दाईको घरमा,
अह भनेपछि त तपाईँ लक्की पर्सन हुनुहुँदो रहेछ। त्यही घरमा भुवन जो चाहिँ एकदमै वरिष्ठ नायक होइन भुवन केसी, उहाँको घरमा जन्मिनु भएको कारणले जन्मिनु भएको कारणले गर्दाखेरि तपाईँले फिल्म खेल्ने मौका पनि उहाँले दिनुभयो।
भुवन केसी सुपरस्टार होइन, भुवन दाईले मलाई खेल्ने मौका दिनु भएन कि, तर होइन हामी बच्चा बेला हुर्किने बेला जब बच्चा हुन्छ नि, हामी बोल्न थाल्ने केटाहरूले, केटीहरूले चाँडै बोल्छन्, छोरीहरू होइन,
यस्तो भयो भने कस्तो भएछ भन्दा पहिल्यैदेखि अब औषध औषध खाइरहेको रहेछ होइन।
अह
छोराहरू चाहिँ अलिकति ढिला बोल्छन् कि।
त्यो बच्चा
म चाहिँ लगभग 2 वर्ष हुने बेला बोल्न थालेको थिएँ कि।
धेरैलाई हुन्छ कि
अह अह
बोल्ने बेला त्यो बेला भुवन दाई गायक भइसक्नु भएको थियो। उहाँ भुवन दाई नायक हुनुभन्दा अगाडि गायक हुनुहुन्थ्यो, जो चाहिँ घरमै भुवन दाई हुनुहुन्थ्यो।
अह गायक अह अह अह
भनेपछि भुवन दाईको अलिअलि त्यो पढ्नु चाहिँ पऱ्यो होला बच्चामा होइन।
अह अह
पछि हामी सिनेमा थानकोट आयौँ। अनि थानकोट आएपछि पछि म 11 वर्षको, लगभग 11 10.5 वर्षको उमेर थिएँ। त्यो बेलामा संजोग भन्ने बढी फिल्म खेलेँ त्यो बेलामा, त्यो अन्धोइको भन्ने फिल्म खेलेँ बालकलाको रूपमा।
ओहो ओहो ओहो
म आफै खेल्दै गएँ अनि पछि आज हिरो चाहिँ मैले
अह
अघिल्लो दिन फोन गरेको थिएँ मैले होइन,
मन भन्ने फिल्म
अह
त्यो मिटिङमा भएको बेला
2058 सालमा डेब्यु गरेँ।
अह अह
भनेपछि म भन्छन् होइन, तपाईँको त्यो किन यसो बुढो देखिँदैन भनेर
म एकछिनमा फोन गर्छु भनेर राखिदिएँ मैले। अनि 12 बजीतिर म यहाँबाट हिँडेँ होइन,
अँ अह
त्यो सबले प्रश्न गर्नुहुन्छ होइन, म बुढै भएको छैन।
बेलुका गएँ, उँधो बसेँ। अनि
जस्तै होइन हामी जस्तै बलिउडको कुरा गर्छौँ, हामी बलिउडसँग इन्सपायर छौँ नि त।
लिएर आउँदैछन् भन्छ,
सलमान खान, शाहरुख खान, आमिर खान एउटै सालको रहेछन्, उनीहरू
मसँग कुरा
ए अँ
सबै 55 नागिसक्यो,
गरेको थिएँ, के भयो, के बिरामी भयो त
अँ
उनीहरूले पनि सुपरस्टार छन्।
भनेर म अचम्म परेँ कि।
सुपरस्टार हुनुहुन्छ। अँ
उनीहरू 40 नआएपछि झन् सुपरस्टार भयो।
अनि मैले भर्खर पनि थाहा पाएँ
अब मेरो हात हेर्ने मान्छेले भन्थ्यो कि
राति सड्केछ केटाको।
अँ
म 40 नआएपछि अझ अहिलेसम्ममा होइन मैले 150वटा फिल्म बनाउन लागिसक्यो।
अँ ओहो 150।
अनि 40 नआएपछि मेरो अझ दिन आउँदैछ अरे कि,
अँ अँ भनेपछि त्यो दिन आउँदैछ अब।
अझ आउँदैछ अरे।
अँ
त्यसैले लकडाउनको बेला मैले 30वटा फिल्म साइन गरिरहेको छु।
अब त्यो दिन आउन कति दिन बाँकी छ त?
30 33 30 33 तिनवटा छोड्यो हामीले होइन, तिनवटा छोड्यो भने चाहिँ 30वटा अझ पाइन्छ, 30मा 10वटा सिधै 20वटा पाइन्छ।
अँ अँ अँ
भनेपछि अहिले म फेरि पारेको 40 कटेपछि म के हुन्छु त्यो छ
अँ झन् सुपरस्टार रहनुहुन्छ।
हुनसक्छ।
भनेपछि अब कति दिन बाँकी छ ठ्याक्कै गते महिना कति?
के भन्छ वर्ष खोल्ने म 18 वर्षमा
भनेपछि अँ अँ
राज दाई पनि 18 वर्ष, म पनि 18 वर्ष। म राज दाईको फ्यान हो होइन, राज दाई चाहिँ 18 वर्ष जन्मनु भयो। राज दाईको ओरिजिनल उमेर मलाई थाहा छैन।
अँ
एक हप्ता भयो
तर म भन्दिनँ।
भनेपछि जय सर पनि त्योभन्दा माथि जान सक्नुहुन्न।
राजेश दाइ मेरो अब होइन गुरु, जसलाई देखेर म आएँ होइन, उहाँले 18 भन्नुहुन्छ, मैले त 18 किन भन्नु, चेलाहरू चाहिँ।
अँ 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 पक्कै पनि, पक्कै पनि। यहाँको दिनचर्याको कुरा गरौँ, विशेष गरेर अब यो हँसिलो रसिलो फेसको कुरा त गरिसक्नुभयो, यो मधुरो मुस्कान होइन, हजुरको जुन मुहारमा चमक छ सदाबहार होस् हाम्रो पनि काम।
तर आज मेरो चमक छैन जस्तो लाग्छ, किन थाहा छ? म हामी कहाँ गएर उता धुलीखेलभन्दा मुनि के अरे के ठाउँ त, त्यो ठाउँ धुलीखेलभन्दा मुनि छ नि त्यो काभ्रे त काभ्रे, तर उतापट्टि जाने बाटो के त्यो के अरे सिन्धुलीतिर जाने बाटो के, त्यहाँ मुनि हामी 3 दिनदेखि सुटिङ गर्दा म सुत्दा पनि छैन, किनभने अब भने हामी 30वटा फिल्म साइन गरिरहेको छु, म डे नाइट काम गरिरहेको छु कि।
काभ्रे। ए अँ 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 ए अँ अँ हो हो हो
अनि आज यहाँ हाम्रो दिपक लामाको मैले 3टा फिल्म गरेको थिएँ, प्रेमकाण्ड, नसोचेको माया, अनि अर्को के पो थियो फिल्म पढेपछि नाम पनि बिर्सिन्छु।
अह अह ओहो अँ अँ पक्कै पनि।
अनि यहाँ गीत रिलिज छ दाइ आउनु पऱ्यो भनेर भन्यो होइन। अनि म नसोधिकन फेरि होइन आएँ।
अँ त्यही त, तपाईँको यो इनर्जी कहाँबाट आउँछ दाइ? जहाँ पनि पुगिराख्नु भएको हुन्छ होइन?
त्यो पब्लिकहरूको माया एउटा कुरो होइन, जबसम्म पब्लिकहरूले माया गर्नुहुन्छ तबसम्म हामी हुनुहुन्छ।
सर्किने रहेछ त, सर्किने रहेछ त मान्छे हो।
अह
जब पब्लिकले माया गर्न छोड्नुहुन्छ त्यो दिन म पनि फिल्म लाइनबाट सन्यास लिन्छु। किनभने होइन जबसम्म, किनभने म त लिडिङ रोलमा गरिरहेको छु नि त,
अह
त्यही त पहिला निद्रा सिद्रा नलाग्ने, रिस उठ्ने
अरू जस्तै क्यारेक्टर रोल गर्नेहरूलाई मतलब हुँदैन,
अह अह
भएर चाहिँ उसले त्यहाँ कन्सल्ट गरेर औषधि खाइरहेको रहेछ होइन, एन्जाइटीको
म त लिडिङ गरिरहेको छु। यदि मेरो फिल्म चलेन भने मलाई प्रड्युसरहरूले लिँदैन।
अह अह
प्रड्युसरले लिने कारण के हो भने सबै दर्शकहरूको माया, यति हो।
अह
दर्शकहरूको माया छौन्जेल म भइरहन्छु म होइन।
अह अह
बिहान जबरजस्ती हाल्दा अरे गाडीमा
भगवान्ले मलाई जोगाइराख्यो भने म मरिनँ भने यो
अह
एम्बुलेन्समा,
कोरोनाले अहिलेसम्म त लागेको छैन होइन,
अह अह पक्कै पनि, पक्कै पनि
एम्बुलेन्समा हालेर लिएर आयो नि त ब्रो।
अनि होइन नलागोस् पनि।
नलागोस् पनि हजुरलाई। अँ अँ
जान्न जान्न म ठिक छु भन्दै बिहान चाहिँ
मलाई लाग्ने धेरै मान्छे अल्पत्र पर्छन् यार, मलाई नलागोस् यार, लाग्यो भने चाँडै निको होस्।
अह पक्कै पनि।
अनि यो सबै दर्शकहरूको माया हो होइन, दर्शकहरूको माया छौन्जेल म जहिले पनि फिल्म लाइनमै हुन्छ, म फिल्म छोड्न सक्दैन।
अह अह एकदमै।
किनभने मैले अमेरिकाको ग्रिन कार्ड मसँग छ, युरोपको कार्ड मसँग छ, तर म कहीँ पनि गइनँ कि म नेपालै बसिरहेको छु।
अह पक्कै पनि। त्यही त हजुरले भन्नुभयो दर्शक श्रोताहरूको माया त पक्कै पनि नम्बर 1 नै पर्छ होइन, तर त्यसमा अलिकति त्यो मायामा अलिक चिनी घोले जस्तो मिसाए जस्तो होइन, अलिकति कलाकारहरूको हेबिट भनौँ, जस्तो हामी दोस्रो पुस्तालाई पनि यहाँले जसरी समय दिइराख्नु भएको छ होइन, अब जस्तो दिपक लामा पनि दोस्रो पुस्ता नै भनौँ न होइन, डाइरेक्टर पहिलो पुस्ता।
हाम्रो अहिले डाइरेक्टर पहिलो पुस्ता मेरो सिनियर, तर होइन उसले मलाई दाइ भन्छ, उमेरमा पनि दिपक मेरो दाइ हो, तर उसले मलाई जय दाइ भन्छ, मैले दिपक भाइ भनेर ल्याइन्छु कि।
अँ ए तर अँ
किनभने ऊ होइन डाइरेक्टर बन्नुभन्दा अगाडि ऊ पहिला मेकअप म्यान थियो, मेकअप म्यान बन्नुभन्दा अगाडि ऊ स्पोर्ट बोय थियो। हाम्रो होइन वरिष्ठ मेकअप म्यान इन्द्र लामाको भाइ हुनुहुन्छ उहाँ होइन, कान्छो भाइ।
अँ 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 अँ
जमानादेखि गएर त्यसले
र
तर जसरी पछिल्लो अँ
कतिलाई थाहा छैन होला दिपकको बारेमा होइन, नेपालमा सबैभन्दा बढी फिल्म बनाउने मान्छे दिपक लामा हो, 71वटा फिल्म डाइरेक्सन गर्ने मान्छे।
डाइरेक्सन गर्ने मान्छे। अँ
तर होइन नेपालको मिडिया कस्तो छ तिमी आफै भन।
अँ भनेपछि त्यस्तो मान्छेसँग तपाईँ अहिले काम गरिराख्नु भएको छ।
म उसँग इन्भल्भ छु, उसको 3टा फिल्म मैले लगातार गरेँ। नेपालमा 71वटा भनेपछि त्यो सायद होइन एउटा एस रामानाथन भन्ने साउथ इन्डियामा छ, उसले 100भन्दा ओभर फिल्म बनाएको छ।
ओहो
अनि नेपालमा चाहिँ दिपक लामा।
ओहो
म पहिला के सोच्थेँ भने ऊ दिपकलाई भेट्नुभन्दा अगाडि सोभित दाइ हो भन्छु थिएँ, सबभन्दा बढी फिल्म बनाउने मान्छे मेरो दाइ।
अँ शोभित बस्नेत। अँ अँ
अनि उसले 30वटाभन्दा बढी फिल्म बनाइसकेको छ। दिपकलाई भेटेपछि थाहा पाएँ 71वटा फिल्म बनाइसकेको रहेछ, तर मिडियामा ऊ कहीँ पनि आउँदैन।
अँ आउँदैन।
त्यो मिडियाको गल्ती भन्छ, किन ऊ लाज मान्छ, मेरो मोबाइल टिभीमा बोल्न लाज मान्छ दिपकले,
अँ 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 भनेपछि उहाँको आफ्नै पनि कमजोरी रह्यो।
उसको पनि कमजोरी हो।
अँ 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 पक्कै पनि, पक्कै पनि।
तर त मिडियाले खोज्नुपर्छ क्या यस्तो मान्छेहरूलाई खोज्नुपर्छ, म त त्यो भन्छु।
के छ के
मैले जोड्न खोजेको कुरा चाहिँ जस्तो दर्शक श्रोताको माया सँगसँगै जुन फ्लेक्जिबलनेस छ नि दाइको होइन, जो कोहीसँग पनि घुलमिल भइजाने होइन, अलिकति एकदम एकदमै चाहिँ अब फ्रेङ्कली होइन बोलिदिने, यो यसमा अलिकति केही हदसम्म केही पर्सेन्ट के प्लस पोइन्ट हुन्छ कि हुँदैन दाइ?
त्यो त हुन्छ, म पहिलेदेखि मेरो बच्चा बेला स्वभावै त्यही हो। हुन्छ, धेरै चाहिन्छ, यो चाहिन्छ। म अब आउने नयाँ कलाकारहरूलाई त्यही भन्न चाहन्छु, यहाँ जसले हेरिरहनु भएको छ, किन धेरैले खिचिरहनु भएको छ, 1 2 3 4 5, जसले जहाँबाट हेर्नुहुन्छ, म नयाँ आउने मान्छेलाई के भन्न चाहन्छु भने फुल्ली होइन क्या, घमण्ड गरेर कसैलाई फाइदा छैन।
अँ अह पक्कै पनि, पक्कै पनि।
फिल्म लाइनमा मात्र होइन, कुनै पनि सेक्टरमा घमण्डले आफूलाई सिद्धाउँछ कि।
अह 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 अह
पहिला पहिला म अलिकति लारे उमेरमा पनि अलिक घमण्डी थिएँ होइन,
टुङ टुङ डिस भन्ने त्यतिखेर ट्यान्ट्यार भन्ने बेला।
त्योभन्दा अझ अगाडि जस्तै मन, कर्णवीर, राजु राजाराम, बारुद, धुम खेल्ने बेलासम्म होइन, यो 5वटा फिल्म मैले 5 वर्षमा म आफैले बनाएको फिल्म हो होइन।
अँ अह
म आफै खेले पनि थिएँ होइन।
अह अह अह।
5वटा फिल्म सुपर हिट थियो, त्यही पनि मैले बाहिरको फिल्म पाएको थिइनँ क्या। कारण किनभने म प्रोड्युसरलाई कुटिदिन्थेँ, डाइरेक्टरलाई कुटिदिन्थेँ होइन। त्यो सबलाई के हो भने जहिले म अलिकति के भन्ने
के कुरामा कुट दिनुहुन्थ्यो हजुरले? भनेको जति तलब न के अरे त्यो स्यालेरी नदिँदा एग्रिमेन्टहरू।
होइन होइन त्यो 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 होइन, म अलिकति होइन अलिकति मैले पछि आएर कन्ट्रोल गरेँ होइन। म एकदम सर्ट टेम्परको थिएँ कि पहिला, म त्यो बेला 26 चोटि जेल परेको त, पहिला पहिला आउँथ्यो नि
ए अह अँ अँ। भनेपछि त नेपालकै सबभन्दा टप जेल पर्नुमा कि दाइलाई 26 चोटि, 26 चोटि भनेको त न त जोक, यो त जोक्स त होइन नि दाइ।
म होइन, अरू छन् तर कलाकारमा मै होला, कलाकारमा मै होला, कलाकारमा होला। मैले चौकीभित्र छिरेर पुलिसलाई कुटेर हान्नु छु पहिला।
26।
मन मेरो फर्स्ट फिल्म मन रिलिज हुनुभन्दा 3 दिन अगाडि फेरि म त्यो टाइपको थिएँ कि पहिला।
अँ, एकदम एकदम रोमान्टिक हुनुहुन्थेछ त्यतिखेर।
त्यो थियो होइन, किनभने थानकोट होइन, थानकोटको पानी खतरा छ, अनि त्यो माथि बोर्डर थियो है, काठमाडौँ सिटी बोर्डर।
अँ।
अनि त्यहाँ चाहिँ हामी पुलिसहरूसँग हप्ता उठाइदिन्थ्यौँ कि।
अँ अँ।
अनि त्यो बेला चुङ्गीगढ नगरपालिका हुन्छ नि, त्यहाँ नगरपालिका हाकिमहरूसँग ट्रान्सपोर्टहरू हुन्थ्यो नि।
उहुँ, उहुँ,
त्यो बेला म छैन, म लगभग लगभग 14-15 वर्ष उमेर थिएँ पैसा कमाउनु थालेँ।
अह
म त त्यो बेला नि महिनामा 4 लाख 5 लाख हुन्थ्यो मलाई मात्रै।
अह अह।
मेरा केटा म पनि ग्याङ टन्नै थियो, सँगैजना थिएँ, उनीहरूको भागमा नि 1-2 लाख 2 लाख पर्थ्यो कि।
उहुँ, अह।
म सबैलाई होइन साथीहरूलाई सँगै लिएर जाने मान्छे हो कि।
पक्कै पनि, पक्कै पनि। अह अह अह।
अनि त्यो चाहिँ अहिलेसम्म पनि मैले छोडाएन फिल्ममा पनि होइन।
उहुँ, उहुँ।
म साथीभाइहरूलाई किन मेरो फिल्ममा पनि अझ याद गरेर म जहिले पनि नयाँ मान्छेलाई ल्याएर हुन्छ जहिले पनि, किनभने सबले भन्छ नयाँ मान्छे ल्याउन डराउँछन्, म डराउँदैन कि।
एकदमै एकदमै एकदमै। अँ अँ।
तर मेरो फिल्म अहिले पनि चलिरहेको छ।
आज पनि नयाँ मान्छे हुनुहुन्छ हामीसँग। अँ अँ।
जस्तै धुमटुमा म युरोपबाट फर्केपछि म नेपालै पस्दिनँ भनेर होइन म पछि गएँ, तर 9.5 महिनाभन्दा टिक्न सकिनँ।
उहुँ, उहुँ। अह अह।
म अनि त्यसपछि फेरि कमब्याक भएपछि म धुमटु भन्ने फिल्म बनाएँ।
उहुँ, उहुँ।
मैले त्यसमा हाम्रो निखिललाई राखेको थिएँ मेरो रोलमा क्या त्यो धुमटुमा।
अह अह अह। अह।
अनि निखिलसँग सब कुराकानी भएको थियो, तर पछि उहाँले अलिक भ्याउनु भएन।
उहुँ, उहुँ, उहुँ।
अनि त्यसपछि सलमान राखेँ मेरो भतिजलाई, उसले पनि भ्याएन।
अह।
त्यसपछि सलमानकै साथी आमेशलाई पनि उसले पनि भ्याएन, ल जे पर्ला पर्ला मै खेल्छु।
उहुँ।
म त्यो बेला प्रोड्युसर डाइरेक्टर मात्रै आउनु खोजेको थिएँ धुमटुमा।
अह। ए गुड गुड। अह अह अह।
अनि त्यसपछि म आफै खेलेँ त्यो रोलमा होइन। अनि म बाहेक त्यो फिल्ममा धुमटुमा अहिले पनि अब त धेरै फेमस भइसक्यो सबैजना होइन।
उहुँ। अह अह।
धुमटु आजभन्दा 4 वर्ष अगाडि आयो होइन, म युरोपबाट फर्क्यो भनेपछि लगभग 4 वर्ष अगाडि कुरो।
उहुँ, उहुँ। अह अह।
अनि धुमटुमा मलाई बाहेक चिन्ने मान्छे कोही पनि थिएन, अनि रिस्क त्यहाँ थियो होइन।
उहुँ, उहुँ। अह।
तर जब धुमटु चल्यो 5वटा फिल्म चलिरहेको थियो, 4वटा नेपाली फिल्म अनि एउटा शाहिद कपुरको हिन्दी फिल्म थियो हो कि, शाहिद कपुर कि ऋतिक रोशन त्यो बिर्सेँ, के होला के होला भने धुमटु यस्तो बम्पर हान्थ्यो होइन।
उहुँ। अह। उहुँ। अह अह। उहुँ। अह
त्यसपछि फेरि मैले अहिलेसम्म फर्केर हेर्नुको लागि होइन, अहिले लकडाउनमा सबैजना रेस्ट गरेर बसिरहनु भएको छ।
अह अह।
मैले लकडाउनको बेला नि 30वटा फिल्म गरिरहेको छु।
पक्कै पनि, पक्कै पनि। अह अह।
त्यो सबै अहिले पनि मैले भने होइन सम्पूर्ण दर्शकहरूको माया हो कि उहाँलाई एकदम अहिले पनि म नमन गर्न चाहन्छु।
अह अह। 30वटा फिल्म अरूकै हो कि दाइको पनि छ त्यसमा? दाइको प्रोड्युसर?
अहिले 30वटामा छैन, मेरो धुम्फो अब बन्दैछ।
हजुर छैन। अह अह।
धुम्फो चाहिँ अहिले किनभने अहिले के भइदियो भने अहिले म लिभिङ टुगेदर भन्ने फिल्म गरिरहेको छु।
उहुँ। अह।
त्यसमा एउटा किनभने त्यो मेरो अहिलेसम्म क्यारियरको 150वटा फिल्म पुग्नु लाग्यो।
उहुँ,
मेरो अहिलेसम्म बेस्ट फिल्म भनेको लिभिङ टुगेदर हो।
उहुँ। अह
धुम्फो बन्दैछ जब कि मेरो आफ्नै होइन, त्योभन्दा अझ बेस्ट लिभिङ टुगेदर छ।
अह अह। अह।
तर त्यो फिल्म अलिकति त्यस्तै एउटा कारणले गर्दाखेरि केही दिन सुटिङ स्थगन हुने भयो।
उहुँ, उहुँ। अह अह अह।
यही बिचमा अब म धुम्फो गर्दैछु।
अह। पक्कै पनि, पक्कै पनि। ओके, त्यसको प्रतीक्षामा पनि हामी पक्कै पनि हाम्रो प्रिय दर्शक महानुभावहरूलाई रहनुहोला हामी अनुरोध गर्न चाहन्छौँ। अब यहाँको दिनचर्याको कुरा अघि गर्दै थियौँ।
ए
बिहान कति बजी उठ्नुहुन्छ दाइ?
सुटिङ भयो भने 4 बजे, सुटिङ भने 3-4 बजे फेरि
रियल सोसिएट पो रहेछ त।
बेलुकाको 3-4 दिनको
सुटिङ भयो होला 3-4 बजे, 4 बजे बिहान जहिले पनि उठ्छु म सुटिङ भएको दिन।
उठ्नुहुन्छ? अँ।
म्याड्रिड 4मा रहेछ त।
अनि सुटिङ नभएको दिन चाहिँ फेरि बेलुका दिउँसोको 4 बजे
ओहो, ठ्याक्कै अलि कस्तो उल्टो पो भएछ होइन?
उल्टो। म सुटिङ नभएर चाहिँ रातभर त चलाउने, फेसबुक चलाउने हो अथवा मोबाइल टिभी त छन् मेरो मान्छेहरू होइन हाल्ने, म आफै नै हाल्छु।
मोबाइल टिभी हाल्नुहुन्छ? अह।
मोबाइल टिभीलाई त गाह्रो छैन, छन् मेरो मान्छेहरू होइन।
अह अह अह।
लास्टमा 10मा
सुटिङ नभए दिन चाहिँ म रातभरि त्यो होइन
अह। हेर्नुहुन्छ?
होइन मोबाइल टिभी होइन, के अरे के भन्छ त्यसलाई, के अरे फेसबुक हेर्छु म।
अह अह।
फेरि मेरो फेसबुक म हतपत चलाउँदिनँ, मेरो त्यो फोटोहरू पनि हाल्ने मेरो एकजना मान्छेले हाल्छ होइन, मेरो आफ्नै मान्छे छ उसले हाल्छ।
अह अह। अह अह।
म्याड्रिडले त यो गेम सोसिएटले पनि
अनि म जब सुटिङ भोलि छैन भने चाहिँ म रातभरि त्यो कसले के अनि त्यो म्यासेज 1 बाई 1 म आफै पठाउँछु, रिप्लाई म आफै हाल्छु।
पढ्नुहुन्छ? ए ए मेसेजको चाहिँ मेसेन्जरमा गएर फेसबुकको मेसेन्जर।
म 1 बाई 1 म आफै, कतिले मलाई भिडियो कल गर्छ म आफै उठाइदिन्छु होइन।
अह अह अह। अह अह अह।
अनि त्यो गर्दा चाहिँ रात कटाइ पत्तै पाउँदैन कि।
ए अँ।
अनि
अनि त्यसपछि बिहान उज्यालो हुने बित्तिकै सुत्न थाल्नुहुन्छ।
सुत्न थाल्ने भन्दा नि कुन बेला निदाउँछु म आफूलाई थाहा हुँदैन क्या। अनि त्यो बिहान भर्खर म सुटिङ नभएला 5-6 बजे बिहान 6 बजे निदाउँदैन,
भनेपछि दाइको दिनचर्या गजबको, बुढो गजबको रहेछ। सुटिङ भएको दिन बिहान 4 बजे उठ्छु भन्नुभयो।
कारण किनभने फिल्ममा त चाँडै पुग्नु पऱ्यो नि त।
उठ्ने बित्तिकै के गर्नुहुन्छ त?
उठ्ने बित्तिकै टोइलेट जान्छु,
बाथरुम जानुहुन्छ, पानी सानी खानुहुन्छ,
टोइलेट जान्छु, त्यो नि गर्दिनँ म।
तातो पानी,
पानी खानु त्यो भन्ने सुनेको छु मैले होइन।
चिया खाने कतिको रुचि छ?
चिया मैले नखाएको लगभग कयौँ वर्ष भइसक्यो होला,
ए चिया नै खानुहुन्न?
म चिया नि खाँदिनँ। अनि
ड्रिङ्क्समा अल्कोहलमा के के गर्नुहुन्छ दाइले?
बियर खान्छु,
बियर मात्रै? छ्याङ रक्सी त्यस्तो?
बियर खान्छु। म हार्ड ड्रिङ्क के पनि गर्दिनँ।
किनभने थानकोटतिर त अलि लोकल पनि पाउन सकिने।
अन्त हाम्रो बाबुलालको पहिला पहिला बच्चा हुने बेला चाहिँ बाबुलाल दाईको छ्याङ चाहिँ खान्थेँ मैले, सिकेँ त्यहीँबाट।
ए अँ अह
हाम्रो आर्यन सिग्देल होइन, त्यो चामलकै छ्याङ हो।
कोदोको च्याङ।
आर्यन सिग्देल, म, हाम्रो दिपक राजगिरी दाई, हाम्रो सबै एक ठाउँमा घर हो कि थानकोटमा धेरै छन्।
ए अँ अँ अँ
रामजी लामिछाने, सोभित दाई चाहिँ पहिले खाँदैन थियो।
अह अह
म चाहिँ भनिहालेँ नि, म पहिले 14 वर्षदेखि पैसा कमाउनु थालेँ मान्छे म है।
गुड गुड, एकदमै एकदमै।
अनि फेरि म ग्याङ लिएर हिँड्नुपर्ने मान्छे, ग्याङलाई त सम्हालेर राख्नु पऱ्यो। अनि ग्याङहरू कहाँ बाबुलालको छ्याङ खान जाने भन्छ, तर मैले कति वर्षमा खाइनँ।
अह
मलाई जहाँसम्म लाग्छ होइन, मैले पहिलोचोटि छ्याङ खाएको सायद म 27-28 वर्ष थिएँ होला त्यो बेला खाएको।
ए गुड गुड गुड। सबैभन्दा मनपर्ने चाहिँ दाइलाई के खानामा?
मैले फिल्ममै बनाएको छु गुन्द्रुक ढेँडो पावर 24 our ढेँडो मनपर्छ मलाई।
हजुर त्यही हो, त्यो त डायलग मात्रै हो कि?
तर गुन्द्रुक चाहिँ भातसँग मनपर्छ होइन। म ढेँडो घरमा म घर जाँदाखेरि जहिले पनि म आफै बनाएर ढेँडो खान्छु।
अँ ओहो ओहो ओहो
अहिले पनि मलाई त्यो लोकल कुखुराको मासु र ढेँडो अनि त्यो पानी त्यो टिमुर हालेको त्यो अचार म आफै बनाउँछु घरमा पनि होइन।
अँ ओहो ए अँ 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 अँ
अनि
एकदम अच्छा हुन्छ।
मलाई मनपर्ने चाहिँ ढेँडो नै।
अल्कोहलमा सबभन्दा मनपर्ने दुध दही महीदेखि लिएर पानी
अल्कोहल भनेर त दुध दही कहाँ पऱ्यो त,
होइन, पिउने चिजमा
त्यो चिजमा त्यो नै खाँदिनँ म। दुध नखाएको लगभग लगभग खै कति वर्ष, धेरै भइसक्यो।
सबभन्दा प्रिय
ए हिजो खाँदिनँ कि है।
भनेपछि सबभन्दा प्रिय चाहिँ अहिले बियर नै होला दाइको पिउने चिजमा।
पिउने चिजमा मलाई बियर मनपर्छ।
कति कति बोतलसम्म जान्छ दाइको?
म खाँदिनँ होइन, खाएँ भने होइन, अनि म सुटिङ नभएर खान्छु होइन।
हजुर खाने टाइममा साथीहरूसँग यसो ग्यादरिङ।
म बिहानदेखि खान्छु कि फेरि खाएँ
ए बिहानदेखि बेलुकासम्म खाएको खाएकै
म सुटिङ नभएर चाहिँ बिहानदेखि बेलासम्म खान्छु होइन।
भनेपछि त्यो बोतल गर्ने बिजी होला नि बेलुकाखेरि त
लगभग लगभग 15-16 बोतल चाहिँ पुग्छ दिनमा।
दिनमा। ओहो यो त दाइले प्र्याङ्क गर्नु होला यो त।
तर म सधैँ खान्न भक्क होइन, रियलमा। ए हो कि भन्न, म यहाँ सम्झेर
हो,
15-16 बोतल अनि खाएपछि कस्तो कस्तो
मलाई लाग्दैन, फेरि लाग्छ विशाल, ओए लाग्छ लाग्छ
लाग्दैन।
कस्तो महसुस गर्नुहुन्छ?
होइन। म होइन एउटा यो अल्कोहल खाने बेला के हुँदो रहेछ मैले बुझेँ होइन, रमाइलो गर्छु भनेर खायो भने रमाइलो हुँदो रहेछ। अनि कसैलाई गफ दिन्छु भनेर खायो भने गफ दिए हुँदो रहेछ होइन।
दाइको चाहिँ बानी के छ?
अनि
ठ्याक्कै खाइसके पछाडि 15-16 बोतल खाइसके पछाडि मुखबाट आउने बोली चाहिँ कस्तो हुन्छ? रमाइलो हुन्छ कि?
म त्यही भन्दैछु, त्यो जे सोचेको छ त्यही हुन्छ कि। अनि झगडा गर्छु भनेर खायो भने झगडा त्यो मान्छेलाई खोजी खोजी घरमा गएर कुट्न पनि जान्छु फेरि अहिले पनि
ए भनेपछि खानुभन्दा अगाडि नै माइन्ड प्रिपेयर भइसकेको हुन्छ।
बिहान। तर अधिकांश चाहिँ म होइन अल्कोहल खाने बेला म किन त्यो सुटिङ नभएर खाने हो होइन,
लिभरपुल 4मा छ,
ओहो ओहो
युनाइटेडले हिजो
आज रिल्याक्स भनेर खाने होइन, टन्न खाने हो।
अँ
साथी फेरि म एक्लै खाँदिनँ कहिले पनि। मैले खाने बेला किन मेरो साथीहरू पनि टन्नै हुन्छ होइन। बिल तिर्ने बेला होइन त्यो लगभग लगभग एउटा फिल्मको पैसा चाहिँ मेरो त्यहीँ जान्छ, एउटा रेस्टुरेन्टमा जान्छ कि।
ओहो भनेपछि त दाइसँग मजाले चाहिँ पछि पछि हिँड्नु पर्ने रहेछ, भोलिदेखि दाइको पछि पछि लाग्नु पऱ्यो।
जहिले पनि स्वागत।
ओके, अब दाइको सबभन्दा अहिलेसम्मको रमाइलो क्षण, जिन्दगीमा धेरै रमाइलो होला तर अविस्मरणीय हुन्छ नि दाइ,
अवश्य मेरो हरेक दिन अवश्य स्मरणीय नै हुन्छ है।
रमाइलोको हिसाबले।
मलाई त्यस्तो ठ्याक्कै भन्ने मलाई छैन।
हजुर।
अविस्मरणीय के भन्नु खै।
6वटा त जितेको छ अनि 2टा हारेको छ।
ए अँ ल एउटा मलाई ठ्याक्कै याद आयो,
प्रेम प्रस्ताव
एकवटा बाँकी छ।
दिमागमा आयो।
राख्दाखेरि गर्लफ्रेन्डहरूले चाहिँ ओके भनेको दिन पनि।
त्यसकै दुइटा आयो। एउटा मलाई होइन, मैले पहिलोचोटि एवार्ड पाउँदाखेरि
ए अँ कस्तो त्यो अलिकति हाम्रो दर्शकलाई
लिभरपुल पनि एउटा गेम बाँकी छ।
मैले पहिलोचोटि एवार्ड पाएको थिएँ होइन।
जानकारी गराउनु।
यो कसले गराएको थियो भने यो हाम्रो के अरे प्राविधिक सङ्घले गर्ने के नेफ्टा एवार्ड, नेफ्टा एवार्डको पहिलो एवार्डै मैले पाएको थिएँ निखिल दाई भन्ने फिल्मबाट।
अँ गुड गुड गुड।
जब कि निखिल उप्रेती हिरो हुनुहुन्थ्यो होइन, त्यो फिल्मबाट मैले एवार्ड पाएको थिएँ।
अहो
मलाई एउटा त्यो म छक्क परेँ, मैले एवार्ड पाएको त्यो सार्क भवन अहिलेको त्यो के अरे यो भ्रष्टाचारीहरू बस्ने ठाउँ छ नि, के अरे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, त्यो बेला यिनीहरू भ्रष्टाचारी बस्नुभन्दा अगाडि त हामीले प्रोग्राम गर्न पाउँथ्यौँ, अहिले त दिँदैन।
अह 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 अह। अह।
उनीहरूले त्यो हाम्रै जनताले तिरेको करले उसले त्यो करोडौँ तिरेर उनीहरू बसिरहेछन्।
अह अह।
हो, त्यो ठाउँमा मैले पाएको थिएँ कि
ए अँ, त्यो सबभन्दा रमाइलो क्षण दाइको।
एउटा त्यो छ। अब प्रेम प्रस्तावमा
एकदमै ह्याप्पी हुन्छ नि।
सबैसँग ह्याप्पी नै हुन्छ।
अह।
तिमी केटी भयो, मैले फेरि एउटा कुरा होइन, प्रेम प्रस्तावको कुरा गर्दा मैले अहिलेसम्म कसैले पनि होइन प्रेम प्रस्ताव अहिलेसम्म लाइफमा राखेन
अह। अँ। यो पनि दाइको प्र्याङ्क नै होला।
होइन, साँच्ची नै मलाई गर्छ, किनभने म साँच्ची नै म केटीहरूसँग लाज मान्छु कि।
यो त न।
म एउटा कुरो होइन, हो थाहा छ सबैलाई थाहा छ कि मेरो गर्लफ्रेन्डहरू धेरै छ, तर होइन एउटा कुरो होइन,
अँ। हाम्रो कृषि वैज्ञानिक मदन राईको 1000 पुगिसक्नु होइन, पुगिसक्यो।
कसो कसो
हाम्रो कृषि वैज्ञानिक मदन राई हुनुहुन्छ नि, उहाँको हेर्नुहुन्छ 1000जना गर्लफ्रेन्ड भइसक्यो दाईको।
ए अँ उहाँको इन्टरभ्यू हेर्छु म, उहाँलाई जितेको छु, त्यो त छैन होला।
कति 2000 जना, काउन्टिङ 1500?
एउटा कुरो थाहा छ, मैले त्यो दुई चारवटा इन्टरभ्यूमा भने पनि छु, 72 सालको भुइँचालो जाने बेलासम्म म सबै त्यो डायरीमा लेख्थेँ कि,
अँ। अँ। ए गर्लफ्रेन्डको नाम फर्स्टमा चाहिँ कसको लेख्नुहुन्थ्यो?
म नाम भन्दैन
त्यो पनि खुलाइदिँदा हुन्छ।
के होइन, किनभने त्यो कोही कता पुगिसक्यो कोही कता होइन, बच्चाको आमा भएर बसिरहेको होला कोही के होइन, भन्नु हुँदैन होइन।
उहाँहरूको फ्यामिलीमा अलिकति गाह्रो गाह्रो होला है।
मैले 72 सालपछि मैले किन लेख्न छोडेँ भने
72 सालसम्म कतिजनाको नेम लिस्ट तयारी भएको थियो दाईको डायरीमा?
त्यो बेला मैले त्यो हाम्रो मदन दाई भन्ने कृषि वैज्ञानिकलाई जितिसकेँ
भनेपछि 1000 नागिसकेको थियो। कति ठ्याक्कै 1200?
1013 थियो।
1013 जना। आम्माम।
अनि त्यसपछि त्यो बेला भुइँचालोमा घर भत्क्यो मेरो होइन, त्यो बारेमा मैले धेरै मिडियामा भनिसकेको छु।
अँ। अँ।
मैले एउटा घर बनाएको थिएँ
अँ। अहिले चाहिँ डायरीमा लेख्ने त्यो भ्याउनु भएको छ कि भएन?
आफैले, म यही भन्दैछु के अरे होइन, मैले एउटा घर बनाएँ आफैले कमाएर क्या, हाम्रो बाउको घर होइन कि म आफैले कमाएर आफै जग्गा किनेर आफैले एउटा घर बनाएँ।
अँ। हजुर। एकदम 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 एकदम।
अनि पर खतरै गर्थेँ म, कुनै दिन देखाउन थानकोट आयो भने होइन, त्यो घर अहिले पनि थानकोटमा छ।
हजुर। एकदमै एकदम। अँ अँ अँ।
त्यो घर सर्नु नपाउँदै मैले बेच्नु पऱ्यो क्या। 72 सालको वैशाख लगभग 1-2 गते मैले बेचेँ त्यो घर, तर त्यस्तै समस्याले गर्दाखेरि।
अँ अँ।
तर त्यो मलाई ऊ होइन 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 अरू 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 कुरा थियो।
गर्लफ्रेन्डको समस्या त होइन नि त? अरू समस्या। अँ अँ।
अनि त्यसपछि अनि मलाई के थियो नि, ठिक छ अनि घर गयो भने अर्को घर छँदैछ नि, हाम्रो त मेरो बुवाको घर छँदैछ भने भयो।
एकदमै। अह। अह।
72 सालमा भुइँचालो आयो अनि त्यो घर पनि भत्क्यो के के हो
अह। अह।
ए मेमोरी ल्याउनु न।
ए
यहाँ लेखेर दिएको कि मैले डिस्टर्ब हुन्छ भनेर।
ए अँ।
एकछिन पज गरिदिनु। अनि त्यसपछि 72 सालको भुइँचालोमा 12 गते भुइँचालो आयो, त्यो घर पनि भत्क्यो।
अह अह।
3 तलाको घर थियो हाम्रो बुवाको होइन, 2 तला भत्क्यो। अनि त्यसपछि नि त्यो अनि नेपाल आर्मीहरू आएर त्यो उहाँहरूले धेरै मलाई सहयोग गर्नुभएको थियो, किन मेरो बुवाहरू पनि आर्मी हुनुहुन्छ, मेरो सबै फ्यामिली आर्मी हुनुहुन्छ होइन, म मात्र नगएको।
हजुर। अह अह अह।
अनि त्यसपछि अनि दुई तला घर भत्काउने क्रममा त्यो फुटाउनु पऱ्यो नि त, फुटाउनु पऱ्यो, अर्को तल्लो तला पनि चर्क्यो,
अह।
भत्काइदियो भन्ने सोचेँ कि।
अह अह।
अनि त्यो त्यतिकै छोडिदिएँ मैले। अनि त्यसपछि वैशाख 12 गते पछिको कुरो। अनि त्यसपछि होइन त्यो बेला आर्मी दाईहरू त जानुभयो।
अह।
अनि पछि अनि त्यो घर भत्काउनलाई पनि त्यो सामान व्यवस्थित गर्नलाई मैले अरू मान्छे खोजेँ, खोज्दाखेरि त्यो भत्काउने मान्छेलाई पनि 3.5 लाख रुपियाँ दिनुपर्ने रहेछ कि।
अह। अह। ए अह अह।
अनि 3.5 लाख रुपियाँको बिल मलाई पेस गर्यो भत्काउनलाई।
भत्काउनलाई मात्रै।
त्यसपछि मैले यसो सुनेर वास छोडिदिएँ भनेर मैले त्यो घर त्यतिकै छोडिदिएँ।
अह।
लगभग 2-3 वर्ष त्यतिकै भयो।
अँ।
त्यसपछि म फुटपाथमा हिँडेँ, एउटा घर बेचिसकेको थिएँ, एउटा घर बुवाको घर भत्क्यो भुइँचालोले।
अह। ओहो ओहो। ओहो ओहो।
दसैँ जब आउँछ बाजा बजाएर आउँदैन भन्थ्यो साँच्चै नै, तर त्यो बेला चाहिँ बाजा बजाएर आयो कि मलाई।
अह अह।
अनि
त्यतिखेर त्यो 1013 जना प्रेमिका पनि गर्लफ्रेन्ड पनि कहाँ गयो कहाँ गयो कहाँ गयो होइन?
त्यति आउँदैछ होइन। अनि त्यसपछि त्यो मैले त्यो सामान त्यो त्यसपछि त्यो घर भत्किँदा मैले सबै त्यहीँ छोडिदिएको थिएँ नि त।
ए अह अह।
अनि म अर्को एउटा फ्ल्याट लिएर भाडामा बस्नु थालेँ। अनि त्यसपछि के भने अब त बर्खा आयो, एउटा आयो, दुईवटा आयो, तिनवटा आयो, सब बर्खामा आउँदा आउँदा जाँदा होइन त्यो मेरो फाइलै हरायो कि।
ए डायरी नै हरायो, लेख्न छोडिदिनु भयो।
त्यसपछि लेख्नु छोडिदिएँ,
त्यहाँदेखि यताको मात्रै त माइन्डमै पनि डायरी कन्ठै होला।
छैन कण्ठ हुँदैन,
अँ अँ, पक्कै पनि।
किनभने त्यो धेरै आए धेरै गए, तर जति पनि आए
अह अह। अहिलेसम्म लगभग 1500 नै पुग्यो भनौँ न त होइन?
त्यो चाहिँ नआयो होला, तर जति पनि छन् नि मेरो मान्छेहरू होइन, मसँग ट्राजेडी पऱ्यो भने अहिले पनि होइन कति मान्छे बिहा गरेर बच्चा जन्माएर हिँड्नु भएको छैन, अहिले पनि मलाई भेट्न आउनुहुन्छ है।
हजुर हजुर। पक्कै पनि। यो चाहिँ दाइको सोख हो कि यो धेरैजना प्रेमिका बनाउनु पर्छ के केटी साथ मन कोमल मन।
होइन सोख होइन, बन्यो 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 क्या, अनि बन्यो। किनभने होइन यसमा फेरि अर्को कुरा आउँछ, सबले भन्छ होइन एउटा छोरी छ जाने हिरोइन खेलिसक्यो, छोरो छ आर्मीमा जाँदैछ, यसले अहिले पनि किन भन्छ त्यो होइन।
अनि अनि
त्यो चाहिँ मेरो अब यो प्रश्न सोध्ला होइन, मैले अलरेडी भनिदिइहालेँ, यो बारेमा मलाई नसोधे हुन्छ, मेरो थाहा पाउने मान्छेलाई थाहा छ।
अँ अँ अँ
म चाहिँ भन्छु म सिङ्गल छु भनेर, म सिङ्गल छु, अहिले पनि सिङ्गल छु।
अँ अँ
तर अहिले लेटेस्टमा चाहिँ मेरो कोही पनि गर्लफ्रेन्ड छैन,
अँ। अनि वरिपरि अगाडि पछाडि हामी देखिरहेको छौँ त।
छन् तर होइन
प्र्याङ्क मात्रै गर्नुहुन्छ दाइले आज हामीसँग।
होइन हो मेरो भूतपूर्व गर्लफ्रेन्डहरू यहाँ जति पनि भएको छ मैले भनिहालेँ त मसँग मिल्छन् क्या उनीहरू चाहिँ
अनि हजुरको अगाडि पछाडि हामी हाम्रै आँखाले देखिरहेको छौँ, क्यामेराले मात्रै देख्नु बाँकी छ।
ल उसलाई होइन बोलाएर सोध होइन, उसको अहिले बोयफ्रेन्ड भिन्दै छ, एकदम गाँठवाला क्या, केटीहरूलाई एकदम गाँठ भएको मान्छे, गाँठवाला एकदम त्यो मन पराउँछन् होइन। तिनी समय यस्तै छ, तिमीले बिहा गर्यो एकछिन है, अझै तिमीले बिहा गर्यो
भनेपछि अहिले मैले उहिले गरिसकेँ दाइ, मेरो त चान्सै छैन नि।
हो, तिमीले बिहा गर्यो छैन, गर्लफ्रेन्ड छ कि छैन, क्यामेराम्यानलाई सोध्दैछु, छैन गर्लफ्रेन्ड छैन भएपछि थाहा हुन्छ।
अरू क्यामराम्यान साथी सबै साथीको चान्स छ।
पहिला पहिला के भन्छ नि हाम्रो पालामा छैन, बाइक भयो भने एकदम हिरो
ए गर्लफ्रेन्डले पछार्ने
पछाडि होइन। मेरो लभ परेको बेला अहिले छैन बाइकको मतलब बाल छैन, अहिले गाडी जान्छ, गाडी कुन चाहिँ ब्रान्डको भन्ने छ।
कस्तो हिरो होन्डा बाल छैन। त्यतिखेर हिरो होन्डा भए पनि चल्थ्यो होइन त?
बाइक भने हिरो होन्डा नि त्यो बेला के अरे आरएक्स के अरे 100 भन्ने हुन्थ्यो नि, मैले पहिलोचोटि चढेँ मैले आरएक्स 100 है, आमा हिरो थियो होला।
त्यतिखेर 1013 जना पुऱ्याउनु भयो। त्यतिखेर होला दाइले 1013 जना पुऱ्याउनु भएको पनि।
अनि त्योभन्दा अगाडि पनि थियो, 2-4 जना थियो, उनीहरूले पछि चढेँ होइन। अनि अहिले त्यही हो, अब गयो होइन, उनीहरूले त्यो तितो सत्य मन पर्दैन होइन।
पक्कै पनि पक्कै पनि।
किन आजकल चाहिँ के छ भने
दाइको जस्तो यतिका धेरैले दाइले मन पराउनुको पछाडि चाहिँ के छ होला के तपाईँभित्र त्यस्तो चिज, जयकिशन बस्ने जिउभित्र त्यस्तो चिज के छ र त्यसरी चाहिँ फिमेल साथी एट्र्याक्सन हुन्छन्?
खै के छ होला त। त्योभन्दा नि म के गर्छ अलिक हुन्छ नि, के भन्छ त्यसलाई, अलिक
एट्र्याक्टिभ।
होइन एट्र्याक्टिभ त त्यति भिन्दै होइन, प्रोटेक्टिभ भन्छु म होइन।
फेरि प्रेम प्रस्ताव पनि गरिदिनु भन्नुहुन्छ दाइले।
जति पनि जस्तै होइन मैले अहिले पनि भनेँ होइन, जति पनि पहिलाको भूतपूर्व गर्लफ्रेन्डहरू हुनुहुन्छ होइन, उहाँहरू कति बिहा गर्नुभयो कतिले बिहा गर्नु भएको छैन। र मेरो
दाइको प्रतीक्षामा पनि होला कोही कोही।
छैन छैन मैले भनिहालेँ नि पैसा
ए
र पैसाको पछि लागेको छन् होइन। त्यही पनि मलाई फोन गर्छन्, भेट्छन् होइन। तर एउटा कुरो म अलिक म झगडा पनि गर्छु होइन,
तर पनि मन पराइराख्नुहुन्छ।
कुट्छु पनि, कुटाइ पनि खान्छु होइन। तर म केटीहरूलाई माथि नै राख्छु त्यो छु। खै किन मलाई थाहा
अहिलेसम्म त्यत्रोजनालाई गुमाउनु भएको मध्येमा सबैभन्दा झलझली याद आउने हुन्छ नि त
5 जना हो,
पाँचजना।
म नाम भन्दिनँ फेरि,
उहाँहरूको नाम लियो भने अहिले केही होला होइन, पारिवारिक समस्या होला, तर
किन सबको लास्टमा ना आउँछ है फेरि।
उहाँहरूलाई सम्झिनु हुँदाखेरि
हो त्यो भन्ने त्यहाँ पक् भन्दा मलाई
मन पुरै चसक्क दुख्छ।
5 जना छन् होइन, 5 जना उनीहरू खासमा भन्नु होइन, उनीहरूले मलाई बुढै मान्छन्, मैले पनि उनीहरूलाई बुढी नै मान्थेँ
पाँचजनालाई सम्झिनु हुँदाखेरि। ए अहिले पनि के विगतमा मात्रै?
पहिला। अब उनीहरू आफ्नो आफ्नो ठाउँमा छन् होइन।
हजुर हजुर।
अनि एउटा कुरो थाहा छ, यो 5 जना त मैले भनेँ होइन, मेरो अधिकांश गर्लफ्रेन्डहरूको नां आउँछ क्या लास्टमा क्या।
भनेपछि पाँचजनाको पहिला पाँच पाण्डवको एउटै श्रीमती टाइपको हो कि दाइको कस्तो?
एउटा कुरा थाहा छ, मेरो गर्लफ्रेन्डले एकअर्कालाई चिन्छन् फेरि, म चिनाइदिन्छु फेरि।
ए भनेपछि त त्यो पाँच पाण्डवकै कथा जस्तै रहेछ होइन दाइ?
होइन, 5 पाण्डवको त एउटा द्रौपदी थियो, म एक के भन्ने पाण्डव, अनि
एक जयकिशन बस्नेतको पाँच पाण्डवे।
मेरा विशेष विशेष मान्छे 5 जना छ। रियलमा मेरो लभ परिरहेको छ होइन, अहिले पनि गर्छु, अहिले पनि गर्छु। उनीहरू होइन आफ्नो आफ्नो ठाउँमा छ होइन, त्यो उनीहरू 5 जना आफ्नो आफ्नो ठाउँमा छन्, प्रगति गरिरहेछन्। त्यो 5 जना जहिले पनि मेरो मनमै हुन्छ।
अहिले पनि भेट्नुहुन्छ हजुरले? अहिले पनि भेट्नुहुन्छ पाँचजनालाई?
ऊ छ त होइन।
ए सँगसँगै हिँडिराख्नु भएको छ। ओके, अन्तिम अन्तिममा छौँ दाइ। विशेष आजको कुराकानी एकदमै रमाइलो भयो, हाम्रो प्रिय दर्शकहरूलाई पनि पक्कै पनि रमाइलो भयो होला भन्ने हामीले आशा लिएका छौँ। अब अन्तिममा अब दाइलाई एउटा सिचुएसन मैले चाहिँ दिन चाहेँ होइन, एउटा सिचुएसनमा यतिका धेरै अब गर्लफ्रेन्ड भएको मान्छे होइन, पक्कै पनि त्यो प्रस्तावहरू होइन, प्रस्तावहरू त हुन्थ्यो होला होइन, दाइले कसरी गर्नुहुन्थ्यो?
मतलब के दिनु ला मलाई?
अब मैले अघि हजुरले त भन्नुभयो मैले प्रेम प्रस्तावै राखिनँ भन्नुभयो, तर यदि राख्नु पर्यो खण्डमा, बाध्यता आइपर्यो खण्डमा कसरी राख्नुहुन्छ?
मैले अहिलेसम्म गरेँ केटीहरूलाई,
केटीको नाम लिएर, गर्लफ्रेन्डकै नाम अब नलिँदा हुन्छ किनभने अप्ठ्यारो पर्नु होला।
मैले अहिलेसम्म गराएको छैन होइन, मलाई आउँदैन आउँदैन, मलाई भनिहालेँ म केटीहरूसँग लाज मान्छु होइन। सायद मेरो लाज मान्ने नेचरले गर्दाखेरि मलाई केटीहरूले मन परेन हुनसक्छ होइन।
कसरी हाम्रो
म साँच्ची नै म केटीहरूसँग लाज मान्छु कि। अनि
केटीहरूसँग बोल्दा
म नयाँ केटीहरूसँग जस्तै होइन, अहिले हामी यो प्रोग्राममा छौँ, कति केटीहरू बाहिर थिए, कति मसँग बोल्दा म यति बसिरहेको हुन्छु कि म आँखा पनि हेर्न सक्दिनँ कि केटीहरूको रियलमा म सक्दिनँ।
ए आँखामा आँखा जुदाइउन सक्नुहुन्न।
अनि त्यो कारणले म खै पनि सोचेको छैन, मैले केटीलाई प्रस्ताव पनि राखेन।
तर पनि हुन्छ नि, लामो चिनजान भइसके पछाडि यसो केटीहरूसँग बोल्दाखेरि होइन, बोल्ने शैली हुन्छ कस्तो कस्तो टाइपको?
तर होइन, म व्यवहारले देखाउँथेँ। मैले होइन प्रस्ताव कहिले पनि राखेन, कुनै पनि केटीहरूलाई मैले प्रस्ताव कहिले पनि राखेन। म आफ्नो व्यवहार देखाउँथेँ, उनीहरूलाई गर्नुपर्ने आफ्नो कर्तव्य गर्थेँ, उनीहरूले मलाई प्रस्ताव राख्थ्यो कि राखेको थिएँ।
प्रस्ताव कसरी कसरी राख्नु दाइ?
मैले अहिलेसम्म भनिहालेँ, मैले अहिलेसम्म राखेको छैन।
डाइरेक्ट I love you
मैले भनिनँ, मैले कहिले पनि भनिनँ।
Jay sir भनेर होइन केटीहरूले हजुरलाई I love you Jay sir भन्नुहुन्थ्यो?
केटीहरूले चाहिँ भन्थ्यो, अब उनीहरूले पनि मलाई डाइरेक्ट अधिकांशले भनेन, अरू मार्फत मलाई कुरा पठाउँथ्यो।
ए अँ
अनि जयकिशन मलाई मनपर्छ भनेर मलाई अरूबाट खबर पाउँथेँ।
अँ तपाईँको रियाक्सन के हुन्थ्यो?
त्यसपछि
तपाईँको प्रतिक्रिया?
म सोध्थेँ,
अँ अँ
तिमीले भने हो केटीहरूले लाग्नु होइन कहाँ मैले भने होइन भन्थ्यो कि मलाई उसले भने भन्नु लाग्थ्यो कि म फेरि फ्रेङ्क बोलिदिइहाल्ने मान्छे देखाइदिइहाल्थेँ, मेरो मनमा कुरा अट्दैन, म एकदम फ्रेङ्क बोल्ने मान्छे।
अँ ए ए अँ हो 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 अँ
अनि केटीहरूको मामला किन उसले भने ल हो भनेर भन्थ्यो।
अँ
त्यसपछि ल पर्थ्यो,
ए भनेपछि उसले देखाइदिए तापनि खास कुरा त त्यही व्यक्तिबाट आएको रहेछ भन्ने कुरा थाहा पाइसके पछाडि ठिक छ म पनि मन पराउँछु भन्ने टाइपले दिनुहुन्थ्यो।
थाहा पाउँथ्यो। त्यही हो, त्यही हो। तर मैले अहिलेसम्म कसैलाई पनि मैले अहिले भने मैले थुक्क मैले भने भन्छ भने मैले कसम बनाएँ,
ओके ओके, अब एउटा दाइको एउटा अब दाइको डायलग सुन्छौँ हामी, त्यसपछि अन्तिममा एउटा क्वेसन राखेर बिदा हुन्छौँ।
म अगाडि भनिरहेको छु बनाएँ। मेरो राष्ट्रिय डायलग, मान दिनेलाई मान दिने हो, सान दिनेलाई हानिदिने हो, गुन्द्रुक ढेँडो पावर 24 our.
ओके,
बुझ अब म हँसेर हुन्छ।
टुङ टुङ डिस्टेन्ट भन्नु पनि
टुङ टुङ डिस ढ्याङ ट्याराङ तेरीमा चिनी चियापत्ती। निखिल दाईको डायलग थियो, निखिल दाई भन्ने फिल्ममा।
साह्रै रमाइलो होइन। ओके, अब अन्तिममा एउटै क्वेसन राख्न चाहन्छु दाइलाई। यो चाहिँ एकदम फनी टाइपको तर दिमाग खियाउने टाइपको है। दाइ नुहाउनुहुन्छ पक्कै पनि, बाथरुममा नुहाउनुहुन्छ? बाथरुममा नुहाउनु हुँदाखेरि जयकिशन बस्नेत दाइले के लाएर नुहाउनुहुन्छ? फटाफटै 3 सेकेन्डभित्र एन्सर आउनुपर्ने भयो।
300 सोध्नु परेन, 300 आउँछ।
मैले एकदम छिटो फास्ट।
बाथरुममा के अरे, बाथरुममा के अरे फेरि भन।
बाथरुममा दाइले नुहाउनु हुँदाखेरि के लाएर नुहाउनुहुन्छ? फटाफट।
म जस्तो अहिले पनि नुहाएर आएको थिएँ
हाम्रो क्यामेरा पर्सनले समय हेर्नु होला, 3 सेकेन्ड त जानु लाग्यो दाइ।
त्यो बेला होइन, साबुन भएको यिनीहरूले सोध्दै सोध्दैन नि, लाउनु त साबुन लाएर पखै कटु लाएर नुहाउ भन्यो, बाथरुममा कटु लाएर नुहाइँदैन, नाङ्गे नुहाइन्छ होइन, चुको लाएर नुहाइन्छ
2-3 सेकेन्ड।
गुड, सही एन्सर।
हो।
ओहो ल, एकदमै सही एन्सर है।
होइन नि राजु, कहाँ साबुन लाउने भयो उनीहरूले सोध्छ मलाई।
ओके, कट्टु भनेको भए त बेइज्जती हुन्थ्यो दाइ होइन?
अनि कटु बाथरुममा कोही हुँदैन, अनि किन कटु लाउनु? म त अरूसँग नुहाउँदैन, म नाङ्गे नुहाइदिने मान्छे, चुको लाएर हो हो।
त्यही त, एकदम चुकुल लाएर नुहाउनुपर्छ एकदम। दाइको माइन्ड चाहिँ मान्नुपर्ने कि है, के
होइन, म त्यो 3 सेकेन्ड कस्तो हुन्छ त त्यो सोध्नु पऱ्यो नि।
चिट चोर्नु भयो क्या?
होइन, उसले त ए ऊ भन्यो कि साबुन लाएर नुहाउने भन्यो।
ए चिट चोर्नु भएछ त्यसो भए।
होइन, म आफ्नो माइन्ड ख्याउँछु, त्यतिकै राइटर भएको छु र म कलाकार मात्र होइन, मैले 58वटा फिल्म लेखी पनि सकेको छु।
ओके, ओहो
अर्को यस्तै ल कुनै इन्ट्रेस्ट अर्को पनि भन्छु।
ओके, अब इन्ट्रेस्टिङ क्वेसन पनि सकियो, लामो अन्तर्वार्ता, लामो, ओके, लामो कुराकानी पनि भयो है दाइसँग।
ए सिधै यति हो, म जितेँ नि त।
एकदमै लामो समय पछाडिको यो बसाइ पनि हो हाम्रो स्क्रिनमा होइन, हाम्रो टेलिभिजनमा। एकदमै विशेष यहाँको समय अनि यहाँको संवाद र यहाँको जुन चाहिँ डायलग पनि यहाँले सुनाइदिनु भयो होइन, सबै कुराको लागि विशेष thank you so much दाइ।
धेरै धन्यवाद। अझैले मलाई पहिला लगभग 5-6 महिना भइसकेको थियो, तिमीहरूको अफिसमा नि मलाई बोलाएको थियो, मैले नभ्याएर आउन पाइरहेको थिइनँ।
धेरै फलो गरेको।
आज मैले अजयलाई इन्टरभ्यू दिनु भन्दाखेरि मलाई एकदमै खुसी लागिरहेछ।
Thank you दाइ।
त्यसलाई एकदम अझै यहाँको इन्टायर टिमलाई म धन्यवाद दिन चाहन्छु। र महाकुलुङ टिभीलाई, कुन चाहिँ क्यामेरा यता कि यता कि कुन चाहिँ, महाकुलुङ टिभीलाई सब्सक्राइब गरिदिनु होला, मोबाइल टिभीलाई पनि सब्सक्राइब गरिदिनु होला।
Thank you so much दाइ। Okay, thank you so much.
यो कुन हो?
Purvi village, Purvi village.
Purvi village,
पूर्वी भिलेजलाई पनि सब्सक्राइब गरिदिनु होला। यतिको कुन हो?
Naulo TV, Naulo.
यहीँ छ नौलो टिभीलाई नि सब्सक्राइब गरिदिनु होला।
Okay,
यो यदीप राईको हो। मैले एउटा प्रेमकाण्ड भन्ने फिल्ममा जोरपाटीबाट फाइट गर्दाखेरि खुकुरी हान्दाखेरि ख्वाप्पा मुखमा लगाएर टाँका लाउने मान्छे नै यदीप नै हो। यो के अरे नौलो टिभीलाई विशेष सब्सक्राइब गरिदिनु होला।
Naulo TV.
मोबाइल टिभी मैले खुकुरी हान्ने मान्छेको channel।
Okay, thank you so much दाइ।
धन्यवाद।
ओके।